दया दाई पछाडि पछाडि नाचेको, आर्यन दाई अगाडि अगाडि नाचेको अहिलेसम्म पनि चर्चामा आउँछ होइन। अनि त्यसपछि त्यो हेर्दाखेरि पनि तपाईँहरू दुईजनाको अहिले चाहिँ कुराकानी हुन्छ कि हुँदैन त्यो विषयलाई लिएर?
त्यो विषयलाई लिएर कुराकानी हुँदैन।
यति बेला चाहिँ मैले जीवबलाई पनि सम्झेँ, आर्यनले भनेर चाहिँ मिलेन लेभल तेरो बाबुभाइ लागेको भने
मैले त सकिनँ, तेरो बाउले चाहिँ सकेछ भन्ने लास्ट लाइन चाहिँ त्यति हो, बाँकी भन्नु मिल्दैन।
होइन। अनि दाइलाई चाहिँ मुड अन गर्नुको लागि चाहिँ मैले 15-16वटा जोक भने होला कि, अनि त्यो नम्बर भन्ने बित्तिकै दाइ आ दिनेभरि हाँस्नुहुन्थ्यो कि। अनि त्यो
तल त्यहाँ बाटोमा भूत आउँछ भन्छन् भने त्यो मेरो दिमागबाट कहिले पनि जाँदैन कि दया भन्ने बित्तिकै होइन। अब अहिले चाहिँ नि दया कसैले नाम लिने बित्तिकै पोर्कको याद आउँछ।
अनि त्यसपछि दयाले एक दिन सोध्यो कि यो डम्बेल कुन कम्पनीको हो? के मलाई थाहा छैन त्यो कम्पनी कुन हो। अनि त्यस पछाडि किन चाहियो कम्पनी भनेको, होइन कुन कम्पनीको डम्बेल नउचाल्दा पनि बढी बन्दो रहेछ, मैले पनि किन्नु पऱ्यो एउटा भनेर।
हेर्दैमा राख्दैमा चाहिँ त्यो एकदम फिजिकल्ली फिट हुने कुन कम्पनीको हो, गाडीदेखि झोला भुइँमा राख्यो, रुमसम्म लग्यो, रुमदेखि अनि गाडीसम्म ल्यायो, त्यति दुई दिन चाहिँ उचालो उसले। मलाई महिना दुई महिनामा आउँछ कि त्यो
एक दिन
औँसी पूर्णिमा
सिजनल हो, को कसले को पर्छ थाहा हुँदैन कि। सबैभन्दा धेरै चप्पल फाट्ने उसको होला, धेरै सबैभन्दा छिटो चप्पल हामी तिनजनालाई हो भने उसको फाट्छ भने कि हिँडेको हिँडेको हिँडेको।
हिँडा हिँडा सेटमा बढी हिँड्ने त अरू त्यो चाहिँ मैले मार्क गरेँ एक ठाउँमा बस्नु।
अब दिनरात त उसले त भन्नु त्यहाँदेखि 1 2 3 हुनु बित्तिकै भूकम्प आए जस्तो हुने कि, अँध्यारो होइन।
हामीले जे नाचेका छौँ विशेष गरी मैले त्यो त दादाकै then हो, उहाँले सिकाउनु भयो होइन।
हजुर हजुर हजुर।
अनि उहाँ अर्को गुरुजी हो मेरो, अघि भनिहालेँ। त्यसकारण चाहिँ उहाँ हाम्रो त्यो डान्समा नभए पनि उहाँको अंश नै हो हामीले नाचेको।
त्यो टाइममा त्यसरी हिँडेको मान्छे आज उहाँ सुपरस्टार, उहाँ सुपरस्टार, म चाहिँ खोइ के भएको भन्ने हुन्छ मलाई चाहिँ।
त्यत्रो खुङ्गार हो, किनभने त्यो बेला हामीसँग ठुलो सपना थियो होला, दौडिरहन्थ्यौँ हिँडिरहन्थ्यौँ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
बा यहाँ त यसो हेर्दाखेरि बस्नु त एकैछिन एकैछिन यहाँ तिनजना मध्ये होइन यसरी हेर्दाखेरि त सबभन्दा हिरो त हाम्रो दिनेश राउत दाई पो देखिनु हुँदो रहेछ चारजना मध्ये।
धन्यवाद, धन्यवाद।
हजुर
गजब।
होइन, हेर्नु त दाइ, यस्तो तपाईँहरू चारजनामा यसो हेर्दाखेरि त होइन हिरो जस्तो।
बल्ल बल्ल थाहा पाएको, हामीलाई पहिल्यै थाहा थियो यो।
तपाईँलाई इच्छा नभएको हो फिल्म खेल्न?
के कुरामा यस्तो भेटरान एक्टरहरूको अगाडि यो क्वेसन सोध्न अलि अप्ठ्यारो लागेन? त्योभन्दा पनि यस्तो हो, मेन कुरा त अब मलाई कहिले पनि चाहिँ त्यो स्क्रिनको अगाडि हेर्नु, क्यामेरा आएपछि म कति नर्भस भइरहेको छु, मलाई एकदम गाह्रो हुन्छ।
हजुर, मुटु ढकढुक भइरहेछ है।
यो गाह्रो चिज नसक्ने चिज नगरौँ। धन्यवाद।
तपाईँहरू तिनजनाले होइन, तपाईँहरू तिनजना भेट भयो भने तपाईँहरू के कुरा बढी सम्झिनुहुन्छ जीवनमा? दया दाई के सम्झिनुहुन्छ? दया दाई अनि दिनेश दाई, आर्यन दाई, तपाईँहरू तिनजना भेट भयो भने चाहिँ पुरानो दिनको के कुराहरू सम्झिनुहुन्छ?
हामी दिनेशजी भेज हो भन्ने सम्झिन्छु।
होइन, नर्मली त त्यही नै हो नि। अब जस्तै अब त्यो आजभन्दा कति 17-18 वर्ष अगाडि एउटा सँगै हुन्छ नि, जतिखेर चाहिँ हामी स्ट्रगल फेजमै थियौँ होइन, त्यो टाइम त्यो मुमेन्ट सम्झिँदाखेरि र आज फर्केर त्यो दिनलाई सम्झिँदाखेरि त हो है, हामी त्यस्तो त्यो टाइममा त्यसरी हिँडेको मान्छे आज उहाँ सुपरस्टार, उहाँ सुपरस्टार, म चाहिँ खोइ के भएको भन्ने हुन्छ मलाई चाहिँ।
त्यत्रो खुङ्गार हो, किनभने त्यो बेला हामीसँग ठुलो सपना थियो होला, दौडिरहन्थ्यौँ हिँडिरहन्थ्यौँ। अनि हामीसँग त्यति बेला धेरै फुर्सद थियो होला, तर बोल्ने कुरा केही थिएन होला जस्तो लाग्छ। अब अहिले बोल्ने कुराहरू थुप्रै होला, तर फुर्सद छैन होला फेरि भने जस्तो हुँदो रहेछ। त्यो बेलाको सम्झिन्छौँ यात्राहरू, भनौँ न पोखराभन्दा माथिको त्यो के ल्वाङगाउँ गएको, इलाम त्यहाँसम्म पुगेको, तिनै कुराहरू।
ओके, यति भन्दै हजुरलाई धन्यवाद दिन चाहेँ। म तिनजनासँग कुरा गर्न चाहन्छु।
मेरो झन् धेरै धन्यवाद भन न।
ओके, लालुमैको कुरा गर्दाखेरि अब फेरि आर्यन दाईलाई लाग्ला कि लालुमैमा म छैन के कुरा गर्छस् भन्ने होला होइन दाई? त्यस्तो चाहिँ नभन्नु होइन
म सुनेर नि बस्दिनँ साथीभाइको कुराहरू, के छ र?
है।
I'm a good partner.
एकदम हो दादा, हस्।
तपाईँहरूलाई अलिकति खल्लो खल्लो लागेन आर्यन दाई सँगै ननाच्दाखेरि? खगेन्द्र दाई?
होइन, यस्तो हामीले जे नाचेका छौँ, विशेष गरी मैले, त्यो त दादाकै then हो, उहाँले सिकाउनु भयो होइन।
हजुर हजुर हजुर
अनि उहाँ अर्को गुरुजी हो मेरो, अघि भनिहालेँ। त्यसकारण चाहिँ उहाँ हाम्रो त्यो डान्समा नभए पनि उहाँको अंश नै हो हामीले नाचेको, उहाँले सिकाएको कुरा हो।
हजुर।
त्यसकारण चाहिँ त्यसमा हामीले चाहिँ उहाँको त्यो अभाव महसुस चाहिँ गरेका छैन।
सानो सानो अंशहरू
अनि यति बेला चाहिँ मैले जीवबलाई पनि सम्झेँ, आर्यनले भनेर चाहिँ मिलेन लेभल तेरो बाबुभाइ लागेको भने जस्तो आर्यन त्यसरी बसिरहेको छ।
छैन
मिलेन लेभल तेरो बाउ बोलाए।
त्यो के अरे तपाईँहरू दुईजनालाई देख्ने बित्तिकै अभियसली सबैले भनिहाल्छन् होला, अहिलेसम्म पनि त्यो मेरो एउटा साथी छ त्यो दया दाई पछाडि पछाडि नाचेको, आर्यन दाई अगाडि अगाडि नाचेको अहिलेसम्म पनि चर्चामा आउँछ होइन। अनि त्यसपछि त्यो हेर्दाखेरि पनि तपाईँहरू दुईजनाको अहिले चाहिँ कुराकानी हुन्छ कि हुँदैन त्यो विषयलाई लिएर?
त्यो विषयलाई लिएर कुराकानी हुँदैन हाम्रो, किन अब भन्दाखेरि त्यो अब अहिले मैले प्रस्ट्याएँ नि त्यो जुन कुरा, किनकि हामीलाई त्यो चिजको रियालिटी हामीलाई थाहा छ होइन। त्यो बाहिर आएर जे जे कुरा आए पनि रियालिटी त हामी दुईजनालाई थाहा छ भनेपछि हामी दुईजना सेटिस्फाइड छौँ त्यो कुरामा, केही छैन हामीलाई आएको थियो र भन्ने मात्र हो।
है त्यस्तो के दया दाईलाई के छ?
भिडियो आएको थियो र
केही छैन मलाई नि आएर त्यो विषय भनेको हाम्रो लागि चाहिँ एकदम सुन्दर मुमेन्ट हो, अरूको लागि के थियो थाहा छैन होइन।
आएको थियो र भन, त्यही हो
त्यो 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 जति पनि पछिल्लो समय आइरहेको कुराहरू भनेको त्यो भनेको एकदम सतही कुरा हो, त्यो बुझाइ नमिलेर आएका कुरा त्यो केही पनि होइन। हामीले हाम्रो चरित्र काम गरे हो।
त्यही हो।
ओके, सुनौँ न महाभोजको रमाइलो कुराहरू, तपाईँहरू स्पेसली तपाईँहरू तिनजना हुँदाखेरिको कुराहरू, रमाइलो कुराहरू सुनौँ न। को एकदम धेरै रमाइलो गर्नुपर्ने, कसलाई बढी काम गर्नुपर्ने, को बढी बिजी हुने होइन? खगन दाइ को हुन्थ्यो जस्तो?
बढी बिजी त हामी तिनैजना बिजी नै भन्थ्यो होइन।
हजुर।
अनि अब जस
अनि स्क्रिन स्पेसको हिसाबले त दुईजना अलिक बेसी बिजी हुन्थ्यो, अनि अब म चाहिँ नि नर्मल्ली गाडी कुदाउनै व्यस्त हुन्थेँ, उहाँहरूको सुटिङ
चाहिँ म सुटिङ गरिरहन्थेँ, ऊ जिम गरिरहन्थ्यो।
ए
किन गाडीभरि सामान बोकेर घाचोक पुगेर सामान उचालिरहेको
रमाइलो हुन्छ एकदम। यसलाई रमाइलो रमाइलो चिज दिउँ न त आज एउटा होइन। मेरो सानो डम्बेल थियो कि साथमा, खास दादाको आग्रहमा मैले लगाएँ होइन।
ए हजुर, ए हजुर,
अनि त्यसपछि दयाले एक दिन सोध्यो कि यो डम्बेल कुन कम्पनीको हो, के मलाई थाहा छैन त्यो कम्पनी कुन हो। अनि त्यस पछाडि किन चाहियो कम्पनी भनेको, होइन कुन कम्पनीको डम्बेल नउचाल्दा पनि बढी बन्दो रहेछ, मैले पनि किन्नु पऱ्यो एउटा भनेर।
हेर्दैमा राख्दैमा चाहिँ त्यो एकदम फिजिकल्ली फिट हुने कुन कम्पनीको हो। किन मैले भनेको भने अब सुटिङ गरेर लोथ परेर गएको छ रुममा राखेको छ सामान, बिहान 5 बजे उठेर हिँड्नु छ सुटिङमा, सामान बोकेर बसिरहेको छ ऊ होइन। अनि त्यो त हेर्दै भयङ्करै उचाल्दैछ, टाइमै छुट्याएको छ।
लाग्छ कि भयङ्कर बडी बिल्डर हो, फेरि यो पुरै लिएर आऊ ल हामी सँगै गरौँला भनेर दादाले भन्नुभयो। फेरि
ए कतिको गर्नुभयो त जिम गर्नुभयो?
त्यही त मैले भनेको झोलादेखि निकाल्यो, गाडीदेखि झोला भुइँमा राख्यो, रुमसम्म लग्यो, रुमदेखि अनि गाडीसम्म ल्यायो, त्यति दुई दिन चाहिँ उचाल्यो उसले।
राख्यो? ए
मैले देखेको त्यो चाहिँ
गएको दिन र फर्किने दिन
दादा चाहिँ आएर उचालिरहेको हुन्थ्यो, म चाहिँ हेर्थेँ यसरी हो, ए गजब छ,
हो। त्यो हेरेर चाहिँ एकदम बडी बन्ने चाहिँ कुन कम्पनीको सामान हो मलाई चाहिँ चाहिएको थियो।
हजुर एक्सर्साइज गर्नुहुन्छ र दया?
म एक्सर्साइज
गर्छ। ब्याडमिन्टन खेल्छ।
ब्याडमिन्टन
ब्याडमिन्टनमा सक्दैन कसैले?
त्यस्तो होइन, खेल भनेको चाहिँ जित्नु हार्नुभन्दा पनि आफूलाई इन्जोय गर्नुको लागि हो होइन, त्यसरी गर्छु। अब यहाँ पछाडि गइहाल्नु छ, म खेल्नै जाने हो।
आर्यन दाईलाई चाहिँ केमा बढी इन्ट्रेस्ट लाग्छ खेलहरू चाहिँ?
गेम मलाई खासै केही गेम म खेल्दिनँ। हामी दया र मैले बरु हामी सेटमा चाहिँ टेबल टेनिस चाहिँ खेलेको थियौँ, इन्जोय गरेको थियौँ टेबल टेनिस। अलि थोरै थोरै आउँछ,
मलाई नै आउने त्यस्तै हो, धेरै जानेर होइन कि आफूलाई पसिना निकाल्नुको लागि हो त्यो।
यता खगन दाईलाई? ए ओके,
केही होइन, टिमभरिको मान्छेलाई हराएर बसेको।
बाजी बाजी जित्ने।
बाजी खेल्ने हो हजुर?
मलाई चाहिँ डन्डी बियो खेल्न आउँछ एकदम नियम मानेर, त्यही हो
ए ए हजुर हजुर हजुर।
हो डमरुको डन्डी बियो
ट्रेनिङ लिया।
ओके, तपाईँहरू तिनजना मध्ये चाहिँ को चाहिँ बढी छिटो रिसाउँछ?
रिसाउने
कसलाई रिस उठ्छ धेरै?
भो
हो?
हो,
भो भो
भोभाइ हो, भोभाइ।
सेटमा
भयङ्कर रिसा बनायो है,
होइन, यस्तो के फ्याट्ट बिर्सिहाल्ने, फ्याट्ट फेरि बिर्सिहाल्ने,
त्यही त, त्यस्तो फिल भयो है।
सन्चो भइहाल्ने।
सन्चो भइहाल्ने कि।
आर्यन चाहिँ कति रिसाउँछ जस्तो लाग्दैन मलाई। म पनि टेम्परमा आउँछु एकछिन सडक्कै त्यसरी कुल भइहाल्ने हो।
त्यो
ऊ चाहिँ होइन, मलाई महिना दुई महिनामा आउँछ कि त्यो
तर देखेन है त्यो त्यत्रो सुटिङमा, एन्टायर सुटिङमा एक दिन रिसा
औँसी पूर्णिमा जस्तो।
सिजनल हो, को कसले को पर्छ थाहा हुँदैन कि, त्यसको चाहिँ परिरहने
भो।
यो हो
ए
अनि तपाईँहरू सबभन्दा इन्जोय गरेर होइन टिमलाई नै रमाइलो पार्ने चाहिँ को हुनुहुन्छ तिनजना मध्ये?
बोलिरहनेमा चाहिँ दुईजना झनै झनै बराबर हो, बोलिरहने हो। ऊ चाहिँ नि अझ जोक्सहरू सुनाइरहन्थ्यो, म त्यो पार्ट थाहा थिएन दयाको आएर।
ए
ए
त्यो एउटा जोक त अहिले पनि विश्वास छैन, भन्न त मिल्दैन, त्यो मिल्दैन अब कसरी
होइन भनौँ न दाइ, सुनौँ न।
सबै जोक भन्नु मिल्दैन।
सब मैले त सकिनँ, तेरो बाउले चाहिँ सकेछ भन्ने लास्ट लाइन चाहिँ त्यति हो, बाँकी भन्नु मिल्दैन।
होइन, राज त हाम्रो राजेश सिंह दाई एकदम मुडी हुनुहुन्छ कि, उहाँ चाहिँ सिनेमेटोग्राफर।
सिनेमाटोग्राफर
अनि टाइम अनि दाइलाई चाहिँ मुड अन गर्नुको लागि चाहिँ मैले 15-16वटा जोक भने होला कि, अनि त्यो नम्बर भन्ने बित्तिकै दाइ आ दिने भएर हाँस्नुहुन्थ्यो कि। अनि त्यो रमाइलो रमाइलो।
त्यसरी दाइले
उहाँको बानी के परिसकेछ भने दाइ यति नम्बर जोक भनेपछि उहाँ आफै हाँस्नुहुन्छ।
त्यति धेरै उ भइसकेको छ। को बढी बिजी हुन्थ्यो? बिजी चाहिँ को हुन्थ्यो?
बिजी त अब हामी जसो खाली टाइममा हामी टाइम स्पेन्ड गर्थ्यौँ, मजाले गफसफ गरेर बस्थ्यो।
होइन मतलब फोन चलाइराख्नु पर्ने होइन, अनि त्यसपछि
त्यस्तो आदत रहन्छ हाम्रो कसैको नि।
चलाउने खेल्ने चाहिँ हो मोबाइलमा यसो आर्यन र म अलिकति खेल्ने, ऊ चाहिँ खेल्दैन, इन्जोय गर्दा डन्डी बियो मात्रै खेल्ने हो। हामी मोबाइलमा अरू चिजहरू पनि बेला बेला खेल्नको लागि चाहिँ ऊ पनि देखिरहेको हुन्छु त्यो होला मोबाइलमा। अरू बेला चाहिँ हामी कफी खानु जाने,
अँ त्यो
माछा खानु जाने, यो घटनाक्रमहरू चाहिँ भयो।
दया दाइलाई आर्यन दाई देख्ने बित्तिकै के कुरा चाहिँ तपाईँलाई बढी याद आउँछ क्या? रमाइलो या फन्नी या के कुरा चाहिँ बढी याद आउँछ? आर्यन सिग्देलको नाम कहीँ कतै तपाईँले अरूबाट मुखबाट सुन्दाखेरि नि के कुरा चाहिँ तपाईँलाई झट्ट याद?
त्यो झट्टै याद आउने भने पुरानो त्यो पहिला हामी अब त्यतिर केटाकेटी पनि थियो होला यिनीहरू, हाउसफुल भन्ने सेट केही मलाई सम्झना, वसुन्धरा है त्यो सेट, वसुन्धराको सेट मलाई त्यही नै एकदम अहिले पनि त्यो एनर्जी छुटु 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 फटाफट फटाफट हिँडिरहने त्यही कुराहरू आउँछ। एकदम एनर्जी भएको मान्छे, त्यही सम्झना आउँछ अहिले पनि मलाई,
अहिलेसम्म पनि आर्यन दाईको त्यही है?
त्यही एनर्जी हो। ऊ बसेर एक ठाउँ बस्नु सक्दैन, हामी चाहिँ एक ठाउँमै बसिरह्यो भने नि ऊ 10वटा ठाउँ चारेर हिँडिरहेको हुन्छ। सबैभन्दा धेरै चप्पल फाट्ने उसको होला, धेरै सबैभन्दा छिटो चप्पल हामी तिनजनालाई हो भने उसको फाट्छ भने कि हिँडेको हिँडेको हिँडेको।
हिँड सेटमा बढी हिँड्ने त अरू त्यो चाहिँ मैले मार्क गरेँ, एक ठाउँमा बस्नु मजाले हिँडिरहेको, त्यो त राम्रो पनि हो, एक्सर्साइज पनि हुन्छ। ठिक हो।
आर्यन दाईलाई चाहिँ दया दाईको नाम कहीँ कतै आउँदाखेरि के कुरा चाहिँ तपाईँको दिमागमा?
होइन, मलाई कसरी मलाई अहिले पनि म त्यो हामीले त्यो इलाममा जुन सुट गरेको थिएँ नि, तल त्यहाँ बाटोमा भूत आउँछ भन्छन् भने त्यो मेरो दिमागबाट कहिले पनि जाँदैन कि दया भन्ने बित्तिकै होइन। अब अहिले चाहिँ नि दया कसैले नाम लिने बित्तिकै पोर्कको याद आउँछ।
ए किन धेरै हान्नु भएको थियो?
होइन, त्यो उसले चाहिँ नि त्यो म नर्मली त्यो सेको सेको मात्रै खाइन्थेँ, त्यो पोर्कको चाहिँ ग्रेभी बनाएर माम खाँदा मिठो हुन्छ भन्ने कुरा दयाले सिकाएको क्या मलाई। 5 किलो बढे मोटाएर आएँ म यो then उहाँलाई
बा
एक दिन।
5 केजी मोटाएको त्यो सुटिङमा महाभोजको? सिरियसली?
सिरियसली
ए
खाएर हेर्नु अहिले त्यही भएर ज्यान तपाईँ पनि
अन्त उसले पनि खाएको हो कुन त त्यो उचालेर हो हेरेर।
ओके।
ओके।
जे होस् लालुमैमा तपाईँहरूलाई रमाइलो नै। लालुमैको किस्सा सुन्नु न, लालुमैको रमाइलो किस्सा।
लालुमाईको किस्सा त अब त्यसमा केही छैन खासै, अघि सबै सुनाइहाल्यो, त्यस्तो किस्सा छैन।
सबै सुनाइहाल्यो होइन,
एउटा स्टेप चाहिँ मलाई आउँदो रहेछ कि अचानक, त्यो चाहिँ मैले बनाएको के, त्यस्तो होइन, त्यस्तो देखाउन मिल्दैन, त्यो त गीत हेर्ने हो नि।
ए हो, ए हजुर देखाइदिनु न त।
होइन? कता राखु शिरमा कि दिलैमा पचौरी
त्यो होइन,
अर्को छ
अर्को।
अर्कै छ, त्यो गीत हेर्ने।
दया दाईलाई पनि थाहा रहेछ।
गीतको चाहिँ कस्तो हुँदो रहेछ भने म कन्फिडेन्ट आएको चाहिँ साला खगेन्द्र भेटेपछि चाहिँ, नत्र पहिला अब दिनरात त उसले त भन्नु त्यहाँदेखि 1 2 3 हुनु बित्तिकै भूकम्प आए जस्तो हुने कि अँध्यारो होइन।
पहिल्यै
पहिल्यैदेखि नै। तर खगेन्द्र देखेपछि चाहिँ अब हामी चाहिँ सँगसँगै भयो। अब चाहिँ म लडे पनि केटोले सम्हाल्छ भन्ने जस्तो भयो, फिल भयो, ढुक्क हो यो पटकदेखि
त्यसपछि हरियो देख्न थाल्नुभयो दया दाईले होइन?
हो कि।
होइन?
अब नमस्कार गरौँ, नमस्कार गरौँ, अब बिदा हुनुलाई।
हजुर किन नमस्कार गर्नु? हस्, thank you so much, good luck.
ल।
हस्, धन्यवाद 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 धन्यवाद।
अर्को आउनु।